माननीय गृहमन्त्री सुदन गुरुङले चाहिँ आफ्नो गृह जिल्लामा ल्याब माग्दाखेरि चाहिँ जनताहरूलाई भोट फिर्ता लैजाऊ भन्ने जवाफ दिनुभयो भन्ने विषयमा भिडियो बनाएको थिएँ। त्यो भिडियो दुईटा भिडियो बनाउँदा पनि अझै भिडियोमा को सन्देश नपुगेर यो तेस्रो भिडियो मैले बनाउँदैछु, ध्यान दिएर सुन्नुहोस् है। गृहमन्त्री सुदन गुरुङले भोट फिर्ता लैजाऊ भन्नुभएछ, यो कुरा चाहिँ एकदम राइट भन्नुभएछ भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा धेरै झोलेहरू चाहिँ कमेन्ट गर्न आइपुगे के, ए आफ्नै गृहमन्त्रीको ढाकछोप गर्यो, यो पनि रासपाको झोले रहेछ भनेछन्। भनेपछि चाहिँ मैले त्यहाँ अब कतिजनालाई कमेन्टको जवाफ फर्काउनु, म यो कमेन्ट मार्फत यो भिडियो मार्फत चाहिँ उनीहरूलाई जवाफ पनि दिन्छु र अन्य कुराहरू पनि भन्नेछु। सर्वप्रथम म रासपाको झोले नै हो। झोले कस्तो झोले हो त भन्दाखेरि तिमीहरू जस्तो रियाल काटेर बनेको झोले चाहिँ होइन। र पार्टीले मलाई माओवादी काङ्ग्रेस एमाले जस्तो मलाई चाहिँ पार्टीले यो गर्देला त्यो गर्देला, मैले गलत गरेको खण्डमा चाहिँ मलाई पार्टीले बचाइदेला भन्ने खालको चाहिँ झोले होइन। म चाहिँ आफ्नो खुट्टामा आफै उभिने, आफूलाई चाहिएको आफ्नो परिवारको खर्च आफै कमाउने र देशमा चाहिँ राम्रो समृद्धि होस् भनेर जुन पार्टीले राम्रो गर्छ त्यो पार्टीलाई भोट दिने, त्यो पार्टीलाई समर्थन गर्ने चाहिँ झोले हो म। तर तिमीहरू जस्तो मासु भात खाने रियाल काट्दै हिँड्ने झोले चाहिँ होइन, पहिलो नम्बर है। दोस्रो नम्बर, तिमीहरूकै गोर्खा जिल्लाबाट नारायण काजी श्रेष्ठ पनि गृहमन्त्री हुनुभएको थियो। रमेश लेखक पनि कुन जिल्लाबाट जितेर आए, रमेश लेखक पनि गृहमन्त्री थिए। त्यति बेला त टाँगामुनि पुछार हालेर हिँड्यौ, तर एक शब्द बोल्न सकेनौ। तर अहिले गृहमन्त्री रासपाको सरकार छ या राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, कुनै पनि रासपाको सांसदहरूलाई गृहमन्त्री प्रधानमन्त्री जो कसैलाई पनि ठाडो शिरले बोल्न पाएका छौ। यो रासपाले राम्रो अवसर दिएको छ। तिमीहरूका पार्टीका नेताहरूलाई चाहिँ सधैँभरि पदमा र्याल काट्दै बस्नु परेको छ। प्रधानमन्त्री गृहमन्त्री बन्छु कि बन्दिनँ, टिकट पाउँछु कि पाउँदिनँ भन्ने डर हुन्थ्यो। तर रासपाका सांसदहरूलाई त्यो डर छैन, सुदन गुरुङलाई पनि त्यो डर छैन। जे हो फ्याक्ट भन्ने हो। तिमीहरूले अर्कोचोटि भोट दिन मन लाग्यो देऊ, दिन मन नलागे नदेऊ, त्यही कारणले भोट फिर्ता लैजाऊ भने। गृहमन्त्री सुदन गुरुङले सकेको काम गर्छन्, भ्रष्टाचार गर्दैनन्, एक रुपियाँ राज्य कोषको खाँदैनन् र विकास गर्न सकेको गर्छन्। गर्छु म भनेर गफ लाउँदैनन्। घर घरमा पाइप ल्याउँछु, ग्यास ल्याउँछु, पानी जहाज चलाउँछु, सिङ्गापुर बनाउँछु भन्ने कुरा गृहमन्त्री सुदन गुरुङले भन्दैनन्। जनताको माग जे जति सरकारको तर्फबाट हुन्छ त्यो गर्छन्, तर लोभ लालच देखाएर उनले भोट लिँदैनन् पनि, गर्दैनन् पनि, तर विकास गर्छन्। गर्दै गर्दाखेरि कसैले अवरोध गर्नु भएन। कुरो आउँछ, गृहमन्त्री सुदन गुरुङलाई ल्याब मागेछन् जनताले। ल्याब माग्दै गर्दा सुदन गुरुङले के भन्नुभएछ त भन्दाखेरि यसको राम्रो तरिकाले यो ल्याब राख्नको लागि सबै कानुनी प्रक्रिया अनुसार जानुपर्छ, यत्तिकै ल्याएर उद्घाटन शिलान्यास गरेर झुट बोलेर हुँदैन, यसको लागि प्रक्रिया हुँदैछ, बन्दैछ, तपाईँहरू नआत्तिनुहोस् भन्दाखेरि बार बार झोलेहरूले प्रश्न सोधेछन्। सोध्दै गर्दा गृहमन्त्रीले के गर्नु भन्नुभएछ त भन्दाखेरि मैले गर्छु भन्दैछु, भन्दा पनि तपाईँलाई लाग्दैन भने तपाईँको भोट फिर्ता लैजानुहोस् भन्नुभएछ। एक नम्बर राइट कुरा गर्नुभयो। यो जवाफ म भएको भए पनि दिन्थेँ। को प्रश्न भनेको कस्तो हो भन्दाखेरि कोही पनि महिला प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट हुँदाखेरि चाहिँ 4 महिनामा बच्चा किन जन्माइनस् भनेको जस्तो कुरा हो। 9 महिनामा जन्मिने हो बच्चा, 4 महिनामा पनि बच्चा जन्मिन्न, त्यसलाई पनि समय लाग्छ, सबै कुरा विकसित हुनुपर्छ हो। तिमीहरूले सोधेको भनेको प्रश्न त्यही हो। गृहमन्त्रीलाई भोट दिएको भन्दैमा गृहमन्त्रीको पनि प्रोटोकल हुन्छ, इज्जत हुन्छ, मन्त्रालय मन्त्रीको इज्जत हुन्छ, त्यही अनुसार बोल्नुपर्ने हुन्छ। तिमीहरूले भोट दिएको भन्दैमा जे पाए त्यही भन्न पाइँदैन। भोट पनि तिमीहरूको अधिकार हो, मन्त्रीको पनि सांसदको पनि काम गर्ने अधिकार हो। भोट दिएपछि काम सोध्न पाइन्छ, कुरा राख्न पाइन्छ, समस्या राख्न पाइन्छ, त्यो पनि सिस्टम अनुसार, जे मन लाग्छ त्यही भन्न पाइँदैन, त्यो कुरा पनि बुझ्नुपर्छ। तर झोले नै होस्, काङ्ग्रेस एमाले माओवादीमा भोट हालेर आइरहेको होस् भने त तिमीहरूले त कुरो बुझ्दैन, नबुझ्ने भएपछि तिमीहरूले यस्तै लेख्छ। के आउँछ त भन्दा स्थानीय तह आउँदैछ, प्रदेश तह चुनाव आउँदैछ, सबै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुहोस्। जिताएपछि बल्ल अब काम भएन भने हामीले त्यति बेला भन्न मिल्छ। स्थानीय तह, केन्द्र, प्रदेश सबै ठाउँमा एउटै सरकार भयो भने हरेक कुराको बजेट गाउँ गाउँसम्म पुग्छ, गाउँ गाउँसम्म काम बन्छ। त्यति बेला पनि काम भएन भने रासपालाई भोट माग्न आउँदाखेरि त्यति बेला बल्ल हो जवाफ दिने। 5 वर्षको समय छ, रासपाले गरेन भने 35 वर्षसम्म सरकार भएकोलाई त एकैपटकमा फ्याँक्न सकियो भने जाऊ 5 वर्षकोलाई फ्याँक्न केही ठुलो कुरो छैन। तर एउटा प्रश्न सोध्ने र काम हुँदैछ भनेपछि त्यो कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। र झोलेहरू झोले भन्नुभन्दा पहिला आफ्नो खानदान हेर, आफ्नो पुर्खौली हेर, कसले कसलाई भोट दिएको थियो, के भएर देश विकास भएन, को माथि खेलवाड गरिस्, त्यो अनुसारले कुरो बुझ्ने हो। कमेन्ट गरेर मात्रै हुँदैन। मेरोमा कमेन्ट गरेर मलाई झोले भनेर तिमीहरूले केही पनि पाउँदैनस्।
मैले रासपाको समर्थनमा भिडियो बनाउने हो, रासपाको समर्थन गर्छु। कहिलेसम्म गर्छु त भन्दा रासपाको एक रुपियाँ नखाइकन, रासपाको कुनै रासपाको पार्टीमाथि र्याल नकाडिकन आफ्नो खुट्टामा उभिएर रासपाले देशको लागि गर्छ भने म झोले भएर रासपाको समर्थन गर्छु। यदि रासपाले राम्रो काम गरेन भने म भोलिको दिनमा अर्कै उम्मेदवार आयो भने त्योभन्दा राम्रो उम्मेदवारले काम गर्छ भन्यो भने म त्यता जान्छु। तर तिमीहरू भनेको रासपामै आए पनि र्याल काटेर झोले भएरै बस्छस्, काङ्ग्रेस एमालेमा भयो भने र्याल काटेर झोले भएरै बस्छस्, तिमीहरू यताउता जान सक्दैनस्। तिमीहरू चाहिँ त्यही पार्टीको छत्रछायामा बस्ने हो। तिमीहरूलाई र्याल काट्नु छ, केही खान पाउँछु कि भन्ने आश छ, त्यसैले तिमीहरू बस्ने भनेको त्यहीँ हो। हामी जस्तो व्यक्ति भनेको जसले राम्रो काम गर्छ हामी त्यतै जान सक्ने व्यक्ति हो। न सदस्यता लिन्छु, न पार्टीको एक रुपियाँ खान्छु, न पार्टीको कुनै आश गर्छु। र फेरि पनि अन्तिममा भन्छु, गृहमन्त्री सुदन गुरुङज्यूले काम हुँदैछ भन्दै गर्दाखेरि जबरजस्ती सुदन गुरुङज्यूलाई चाहिँ डोमिनेट गरेर भन्न कि यो गर कि त्यो गर भनेर भन्नेहरूको लागि भोट फिर्ता लैजाऊ भन्नुभएको कुरो राइट हो, गुड हो।